प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। येशूलाई महिमा अनि प्रशंसा भएको होस्। येशू ख्रीष्टमा अब हामी दास होइनौँ तर पुत्र भएका छौँ। किन पुत्र भएका छौँ? किनभने पुत्रहरूले अधिकार गर्छन् र उत्तराधिकार पाउँछन्। परमेश्वर पिताको इच्छा पनि यही छ कि उहाँका पुत्रहरूले, उहाँका छोराहरूले यो पृथ्वीमा अधिकार पनि गरून् र उत्तराधिकार पनि पाउन्। किनभने बाउको उत्तराधिकार र बाउबाट आएको अधिकार जहिले पनि छोराले पाउँछन्। यसकारण सबै दाजुभाइ र दिदीबहिनी हो, हामी सबैजना के भएका छौँ? पुत्र भएका छौँ। र म केही खण्डबाट तपाईँको माझमा वचन प्रचार गर्न गइरहेको छु। म केही खण्डबाट चाहिँ प्रुभ गर्नेछु कि हामी पुत्र भएका छौँ। त्यसपछि म प्रुभ गर्नेछु कि उत्तराधिकार र अधिकार छोराहरूले नै पाउँछन्। हामी यूहन्ना 1:12 पढ्नेछौँ। यूहन्ना 1:12। तर जतिले उहाँले ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। केजीभी इङ्ग्लिसमा सन अफ गड भनेको छ, अर्थात् सन्तान, सन अफ गड, छोरा। जब हामीले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, ग्रहण गर्न साथ हामीले पुत्र हुने अधिकार पायौँ। किन पुत्र हुने अधिकार पायौँ? किनभने परमेश्वर पिताले चाहनुहुन्छ कि हामी पुत्र जस्तै स्वभाव, पुत्र जस्तै चरित्र, पुत्र जस्तै व्यवहार हाम्रो जीवनमा होस् र हामी पुत्र हुनै पर्छ। किनभने परमेश्वर पिताले हामीलाई अधिकार र उत्तराधिकार दिन चाहनुहुन्छ र हामीले अधिकार पनि गर्नु पर्यो र उत्तराधिकारमा पनि हामी के गर्नु पर्यो? रहनु पर्यो। किनभने हामी उहाँका छोरा हौँ। यसकारण यहाँ यो भनेको छैन कि जतिजनाले येशू ख्रीष्टलाई ग्रहण गरे उहाँले तिनीहरूलाई दास हुने अधिकार दिनुभयो भनेको छैन, तर पुत्र हुने अधिकार दिएको छ। यूहन्ना 1:12 स्पष्ट पार्यो कि हामी के हौँ? पुत्र हौँ। यदि हामी चाहन्छौँ, हामीले अधिकार गरेको यदि हामी चाहन्छौँ भने, हामीले उत्तराधिकार यदि हामी पाएको चाहन्छौँ भने, याद गर्नुहोस्, कहिले पनि नोकरले, दासले, कमाराले कहिले पनि अधिकार पनि पाउँदैन, उत्तराधिकार पनि पाउँदैन। यसकारण यूहन्ना 1:12 अनुसार हामीले पुत्र हुने अधिकार पायौँ। हामीसँग पुत्रको आत्मा दिएको छ, हामीले दासको आत्मा दिएको छैन। बाइबलमा कुनै खण्डमा छैन नोकरको आत्मा, कमाराको आत्मा दिएको छैन, तर स्पेसली हामीलाई परमेश्वरले पुत्रको दर्जामा राख्नुभएको छ, पुत्र, ताकि हामीले अधिकार गर्न सकौँ र उत्तराधिकार पाउन सकौँ। तर येशूलाई धन्यवाद भएको होस्, येशू ख्रीष्टको अनुग्रहको कारणले गर्दा हामी पुत्र त भइसकेका छौँ र हामीले अघिबाट अधिकार र उत्तराधिकार पनि पाइसकेका छौँ। त्यसै गरी हामी रोमी 8:15 पढ्नेछौँ। रोमी 8:15, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ। यो पदले पनि स्पष्ट पार्छ, हामीले कुनै नोकरको, कमाराको, दासको आत्मा पाएका छैनौँ, तर धर्मपुत्रको आत्मा पाएका छौँ। पुत्र यीशुको आत्मा हामीले पाएका छौँ, ताकि हामी के हौँ? पुत्र हुन सकौँ र परमेश्वरलाई अब्बा पिता भनेर पुकार्न सकौँ। यस्ता थुप्रै खण्डहरू छ जहाँ चाहिँ हामी पुत्र हौँ, हामी उहाँका छोरा हौँ भनेर चाहिँ बारम्बार परमेश्वरको वचनले हामीले भनेको छ। अनि यो कुरा हामीले कतिचोटि यो कुरा नजरअन्दाज गर्छौँ, याद गर्दैनौँ। किन परमेश्वर पिताले हामीलाई पुत्र हुने अधिकार दिनुभयो? किन परमेश्वरले पुत्रको दर्जामा राख्नुभयो? किन परमेश्वर पिताले हामीलाई पुत्रको आत्मा दिनुभयो? यो कुरा हामी बुझ्दैनौँ क्या। तर हामीले बुझ्नुपर्छ, किनभने हामीले यो पृथ्वीमा अधिकार गर्न सकौँ। परमेश्वर पिताले यो पृथ्वीमा हामीलाई नोकरको लागि, हामी नोकर भएर बसौँ, दास भएर बसौँ, कमारा भएर बसौँ भनेर चाहिँ हामी यो पृथ्वीमा छैनौँ। तर हामी के को लागि भने बुझ्नुपर्ने थुप्रै कुराहरू छ। हामी यो पृथ्वीमा के गर्न सकौँ? अधिकार गर्न सकौँ र उत्तराधिकार। यसकारण परमेश्वर पिताले हामीलाई पुत्र हुने अधिकार दिनुभयो। तर यो कुरालाई हामी एकदम हल्कासँग लिन्छौँ, हामी यो कुरालाई याद गर्दैनौँ। यदि हामी परमेश्वरलाई पिता भनेर पुकार्छौँ भने त उहाँ बुवा हुनुहुन्छ। यदि बुवा हुनुहुन्छ भने बुवाबाट आएको अधिकार, बुवाबाट आएको उत्तराधिकार चाहिँ कसले पाउँछ? छोराहरूले पाउँछ, पुत्रले पाउँछ। र हामी जतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जतिजनाले ख्रीष्टलाई ग्रहण गर्नुभयो, येशू ख्रीष्टमा अब तपाईँहरू दास होइन, तपाईँहरू नोकर होइन, तर के हुनुहुन्छ? पुत्र हुनुहुन्छ। के को लागि पुत्र? किनभने पुत्रले अधिकार गर्छ र उसले उत्तराधिकार पाउँछ। जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, लूका 3:28 अनुसार, लूका 3:28 अनुसार छोराको रूपमा सृष्टि गर्नुभयो। किनभने वचनमा लूका 3:28 स्पष्ट भन्दछ कि आदम परमेश्वरका छोरा थिए, आदम परमेश्वरका छोरा थिए।
र यो एउटा आत्मिक कुरा हो। परमेश्वर पिताले छोराहरूको, पुत्रहरूको डिमान्ड गरिदिनुहुन्छ। यसकारण परमेश्वरले आदमलाई पुत्रको रूपमा स्थापित गर्नुभयो। उहाँले दासको रूपमा, नोकरको रूपमा, कमाराको रूपमा सृष्टि गर्नुभएको होइन, छोराको रूपमा। लुका 3:28 तपाईँले पढ्न सक्नुहुन्छ, आदम परमेश्वरका छोरा थिए। र परमेश्वरले आदमलाई छोराको रूपमा, पुत्रको रूपमा किन स्थापित गर्नुभयो? किनभने परमेश्वर पिताले छोराको रूपमा, किनभने परमेश्वर पिताले अधिकार दिन चाहनुहुन्थ्यो, उत्तराधिकार दिन चाहनुहुन्थ्यो। परमेश्वर बुवा हुनुहुन्छ र बुवाले जहिले पनि छोराहरूको डिमान्ड गर्नुहुन्छ। यसकारण परमेश्वर बुवाको इच्छा थियो कि कसैले अधिकार गरोस् र उसले उत्तराधिकार पाओस्। यसकारण परमेश्वर पिताले आदमलाई चाहिँ पुत्रको रूपमा, छोराको रूपमा के गर्नुभयो? स्थापित गर्नुभयो। तर दुःख लाग्दो कुराहरू, आदमले छोराको भूमिका, पुत्रको भूमिका निभाउन सकेन अनि उसले त्यो उत्तराधिकार र अधिकारले गुमायो। त्यसपछि हामी नयाँ करारमा हेर्छौँ कि येशूले पुत्रको भूमिका असल प्रकारले निभाउनु भएको छ, छोराको भूमिका असल प्रकारले निभाउनु भएको छ। उहाँले अधिकार मात्रै गर्नु भएन, उहाँ उत्तराधिकार अनुसार जिउनु भयो। उहाँ पृथ्वीमा पुरा कम्प्लिट उहाँले के गर्नुभयो? अधिकार गर्नुभयो, शासन गर्नुभयो। येशू स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ हामीलाई पुत्र कस्तो हुनुपर्छ, पुत्रको स्वभाव कस्तो हुन्छ, पुत्रको गुण कस्तो हुन्छ, पुत्रको चरित्र कस्तो हुन्छ, पुत्रको व्यवहार कस्तो हुन्छ, पुत्रले कसरी अधिकार गर्नुपर्छ, पुत्र कसरी पिताको अधीनतामा रहनुपर्छ, सबै कुराहरू पुत्र येशूले हामीलाई सिकाउनु भयो। यसकारण यो आदमदेखि हामी हेर्छौँ, परमेश्वर पिताले जहिले पनि छोराको, पुत्रको डिमान्ड गरिदिनुहुन्छ ताकि उसले अधिकार गरोस् र उत्तराधिकार पनि उसले पाओस्। तर आदमभन्दा अगाडि जानु भने शैतान लुसिफरलाई पनि तपाईँले यशैया 14 अध्याय अनुसार तपाईँले पढ्नुभयो भने, 12 पददेखि पढ्नुभयो भने त्यहाँ पनि लुसिफरलाई एउटा प्रभातको पुत्र भनेको छ। परमेश्वर पिताले लुसिफरलाई पनि छोराको रूपमा, पुत्रको रूपमा स्थापित गर्नुभएको थियो, तर ऊ आफ्नो घमण्डको कारण पतन भयो। आदमको जीवनमा त्यही भयो। परमेश्वरले छोराको रूपमा स्थापित गर्नुभएको थियो, तर उसले अधिकार र उत्तराधिकार सबै कुरा गुमायो। आज प्रिय म के भन्न चाहन्छु भने तपाईँले के बिर्सिनु भएन भने म यीशु ख्रीष्टद्वारा म छोरा भएको छु, म पुत्र भएको छु। किनभने परमेश्वरलाई पिता भनेर, अब्बा भनेर, बुवा भनेर कमाराले होइन, नोकरले होइन, दासले होइन, तर छोराले पुकार्दछन्। यसकारण हामीले याद गर्नुपर्ने कुरा, उहाँले किन हामीलाई पुत्र बनाउनु भयो, किन पुत्र हुने अधिकार दिनुभयो, किन पुत्रको आत्मा दिनुभयो, यो कुरा हामी बुझ्दैनौँ। यो एउटा गहिरो कुरा छ ताकि हामी अधिकार गर्न सकौँ र हामी उत्तराधिकार लिन सकौँ। अनि यीशु ख्रीष्टद्वारा हामी अघिबाट हामी पुत्र भएका छौँ, छोरा भएका छौँ र हामीले अधिकार पाएका छौँ र उत्तराधिकार पनि पाएका छौँ। कतिचोटि हामीसँग दुईटा स्वभाव हुन्छ। हामी यीशुको स्वभाव पनि बोक्छौँ, कतिचोटि हामी आदमको स्वभाव पनि बोक्छौँ। हामी पुत्र जस्तो पनि हुन्छौँ, फेरि घरिघरि हामी के हुन्छौँ, दासको स्वभाव देखाउँछौँ। हामी पुत्र यीशु जस्तो हुन्छौँ, फेरि घरिघरि कमारा नोकरको स्वभाव देखाइरहेका हुन्छौँ। हामी पुत्र जस्तो देखा त पर्छौँ, तर अधिकार पनि गर्न सकिरहेका हुँदैनौँ। उत्तराधिकार अनुसार हामी जिउन पनि सही सकिरहेका हुँदैनौँ। हामीसँग एउटै स्वभाव हुनु पर्यो, त्यो चाहिँ पुत्र यीशु, यीशु ख्रीष्टको स्वभाव। हामी पुत्र कस्तो हुनु पर्यो भने यीशुलाई फलो गर्नु पर्यो। यीशु ख्रीष्टको प्याटर्नलाई, यीशु ख्रीष्टको एउटा मोडल, एउटा ढाँचालाई हामीले फलो गर्नु पर्यो। यदि हामी यीशु जस्तो पुत्र हुन सक्यो भने, हामी दुरुस्त यीशु जस्तो त नहोला, तर पुत्र यीशुको जुन स्वभाव, एउटा व्यवहारलाई हामी त्यसलाई कपी गर्न सक्यो भने हामीले याद गर्नुपर्ने कुरा, हामी बाइबलमा स्पष्ट भनेको छ कि पुत्रले अधिकार पनि पाउनेछन् र उत्तराधिकार पनि। यसकारण हामीले बुझ्नुपर्ने कुराहरू कि हामीले यदि कतिजनाले अधिकार गर्न सकिराख्नु भएको छैन, उत्तराधिकार पाउनु भएको छैन भने हामी सबले बुझ्नुपर्ने कुराहरू हामी चाहिँ पुत्र जस्तो हुनु पर्यो र पुत्र हुनु पर्यो। यसकारण हामी के होइनौँ, दास होइनौँ, नोकर होइन, कमारा होइनौँ, तर पुत्र हो। के को लागि पुत्र? ताकि हामीले अधिकार गर्न सकौँ र बुवाबाट उत्तराधिकार पाउन सकौँ। तर यीशु ख्रीष्टमा हामीले अघिबाट हामीले पुत्र पनि भइसकेका छौँ र अधिकार पनि पाइसकेका छौँ र उत्तराधिकार पनि गर्दैछौँ। तर यो हाम्रो जीवनबाट देखिनु पर्यो, हामीले अधिकार गरेका छौँ कि छैनौँ र उत्तराधिकार अनुसार हामी त्यो राज्य गरेर जिएका छौँ कि छैनौँ। एकचोटि हामी उत्पत्ति 15 अध्यायको 2-4 पढौँ। उत्पत्ति 15 अध्यायको 2-4 हामी पढ्नेछौँ। तर अब्राहमले भने, हे परमेश्वर, तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु, मेरो घरको उत्तराधिकारी दमस्कसको एलिजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन, भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनीका आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकार हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यो नै तेरो उत्तराधिकारी हुनेछ। अब्राहम एकदम चिन्तितमा थिए है, एक प्रकारले एकदम दुखीमा थिए। अब्राहमसँग प्रशस्त धन सम्पत्ति थियो, सबै थोक थियो, तर अब्राहमसँग सन्तान थिएन, छोरो थिएन। अनि अब्राहमले परमेश्वरलाई भने, तपाईँ मलाई के दिनुहुन्छ र? मसँग यति प्रशस्त धन सम्पत्ति छ, सबै थोक छ, अब मलाई चिन्ता लागिरहेको छ, मेरै घरको दास, सुन्नुहोस् है, मेरै घरको दास जो एलिएजर छ ऊ नै उत्तराधिकारी हुनेछ, मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ भनेर अब्राहमले भने। अनि अब्राहमको मनमा एउटा चिन्ता पनि थियो, उनी एउटा दुःखको कुरा व्यक्त गर्दैछन् कि मेरो सबै धन सम्पत्तिको मालिक र अधिकार र उत्तराधिकार चाहिँ कसले पाउनेछ? मेरै घरमा जन्मेको दासले, नोकरले, कमाराले के पाउनेछ? उत्तराधिकार पाउनेछ भनेर चाहिँ अब्राहमले यो कुरा व्यक्त गरे। तर परमेश्वर पिता महान हुनुहुन्छ, किनभने परमेश्वर पिताले कहिले पनि उत्तराधिकार र अधिकार कहिले पनि नोकरलाई, दासलाई, कमारालाई दिनुहुन्न। अब्राहमको मनमा यही आयो, सायद अब मेरो उत्तराधिकार र मेरो अधिकार मेरो घरमा जन्मेको दासले नै पाउनेछ। तर अब्राहमको एउटा उत्कट इच्छा के थियो भने, मबाट आएको अधिकार, मबाट आएको उत्तराधिकार मेरो छोराले पाओस् भनेर एउटा इच्छा थियो कि मेरो छोराले अधिकार पनि गरोस् र मेरो सम्पत्तिको उत्तराधिकार पनि मेरै छोरा होस्। तर अब्राहमलाई यो कुराहरू हेर्दाखेरि अब म यस्तो बुढेसकालमा भएँ, अब कहाँ मेरो छोरा होला? तर परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले 4 पदमा स्पष्ट भन्नुभयो, तब परमप्रभुको वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ अर्थात् तेरो दास चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तेरो घरमा जन्मेको जुन दास छ नि एलिएजर, ऊ चाहिँ उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ, हेर्नुहोस् है, सौतेली छोरा होइन, अरूको छोरा होइन, तर जो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। परमेश्वर पिताको डिमान्ड भनेको पुत्र हो, छोरा हो, किनभने परमेश्वर पिताले आफ्ना छोराहरूलाई, पुत्रलाई अधिकार र उत्तराधिकार दुवै दिन चाहनुहुन्छ। र परमेश्वरले अब्राहमलाई यो भन्नु भएन, ठिक छ, तेरो घरमा जुन जन्मेको दास छ, नोकर छ, कमारा छ, त्यसलाई नै अधिकार दिनु, उत्तराधिकार दिनु भनेर परमेश्वरले भन्नु भएन। परमेश्वरले भन्नुभयो, चिन्ता नगर, तेरो घरको दास, नोकर, कमारा चाहिँ ले अधिकार पाउने छैन, उत्तराधिकार पनि पाउने छैन, तेरै आफ्नै छोराले के पाउनेछ? उत्तराधिकार पाउनेछ। यीशुलाई महिमा भएको होस्। परमेश्वरले अब्राहमलाई, तपाईँलाई थाहा छ नि, इसहाक करारको छोरा, करारको पुत्र छोरा दिनुभयो। यहाँ स्पष्ट पाउँदछ, छोरा दिनुभयो। अनि त्यो छोराले बाउबाट आएको अधिकार पनि पायो, उत्तराधिकार पनि पायो। अहिलेको आत्मिक कुरा पनि यही हो, परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ। र हामीले यदि अधिकार चाहन्छौँ, उत्तराधिकार चाहन्छौँ भने हामीले एउटा कुरा याद गर्नुहोस्, यीशु ख्रीष्टद्वारा हामी दास होइनौँ, तर छोरा भएका छौँ, पुत्र भएका छौँ। परमेश्वर पिताले यीशु ख्रीष्टमा हामीलाई पुत्रको रूपमा उहाँको वचनमा स्थापित गर्नुभएको छ। पुत्रको रूपमा यीशु ख्रीष्टमा वचनमा खडा पनि गर्नुभएको छ। यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी पुत्र हौँ, हामी छोरा हौँ। हाम्रो प्रार्थना गर्ने तरिका, हाम्रो व्यवहार, सबै कुराहरू पुत्र जस्तो हुनुपर्छ, किनभने हामीले अधिकार पाएका छौँ र उत्तराधिकार पनि पाएका छौँ। त्यसै गरी हामी अर्को खण्ड पनि पढ्नेछौँ। अघिको खण्ड हामीले बुझ्यौँ कि परमेश्वरले अब्राहमलाई छोरो दिनुभयो ताकि अब्राहमबाट आएको अधिकार र उत्तराधिकार छोरोले पाओस्। अब्राहमको घरमा जन्मेको दास एलिएजरलाई त्यो मौका दिनु भएन। यो आत्मिक कुरा हो। हामीले दासको रूपमा आफूलाई स्थापित गर्ने होइन, नोकरको रूपमा, कमाराको रूपमा होइन, तर हामीले पुत्रको रूपमा आफूलाई स्थापित गर्ने हो, किनभने पुत्रले अधिकार पाउँछन् र उत्तराधिकार पनि पाउँछन्। त्यसै गरी हामी अर्को खण्डले पनि पढ्नेछौँ, दोस्रो सामुएल 7:12। दोस्रो सामुएल 7:12 यसरी लेखेको छ, जब तेरो दिन पुरा हुनेछ र त आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तानहरू मध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। यो हामी हेर्छौँ कि परमेश्वरले दाउदसँग गरेको एउटा करारको विषयमा छ। दाउदलाई परमेश्वरले भन्दै हुनुहुन्छ, त यहाँ एउटा स्पष्ट पारेको छ कि जब त आफ्नो पितृहरूसँग सुत्नेछस्, अर्थात् शरीरमा त मर्नेछस्, अनि त पछि तँबाटको अधिकार र उत्तराधिकार तेरो छोराले पाउनेछ। दाउदसँग थुप्रै कमारा कमारी थिए, थुप्रै नोकर चाकर थिए, थुप्रै कमार कमारी, थुप्रै नोकर चाकर थिए, दास दासीहरू थिए। परमेश्वरले भन्न सक्नुहुन्थ्यो होइन, एकजनालाई उत्तराधिकार बना र अधिकार दे भन्नु भएन। परमेश्वरले भन्नुभयो तेरै शरीरबाट जन्मेको, तैँबाट जन्मेको एउटा छोरोले तँबाट आएको अधिकार र उत्तराधिकार पाउनेछ, उसले अधिकार गर्नेछ तैँबाट, अनि उसले तेरो राज्यले के गर्नेछ? स्थिर गराउनेछ। अनि परमेश्वरले करार बाँध्नुभयो, तँबाट जन्मेको छोरालाई म उठाउनेछु, खडा गर्नेछु। परमेश्वरले यो भन्नुभयो कि तँसँग थुप्रै दास दासी नोकर चाकरहरू छ, म तीमध्ये एकबाटलाई म आफै छान्नेछु र उसले अधिकार गर्नेछ र उत्तराधिकार पाउनेछ, म त्यो दासलाई छोरो बनाउनेछु भन्नु भएन। परमेश्वरले भन्नुभयो तैँबाट जन्मेको छोरालाई म के गर्नेछु? पुत्रको रूपमा स्थापित गर्नेछु, किनभने तैँबाट जन्मेको छोरालाई र उसलाई म राज्य दिनेछु अनि ऊद्वारा म के गर्छु? राज्य स्थिर गराउनेछु। अनि यो खण्डसँग जोड्ने अर्को खण्डले पनि हामी पढ्नेछौँ, पहिलो राजा 8:20। पहिलो राजा 8:20 त्यो पुरा भएको हामी देख्छौँ। हामीले दोस्रो सामुएल 7:12 हेर्छौँ, परमेश्वरले करार बाँध्नुभयो कि तेरै छोराले, तेरो दास नोकर कमाराले होइन, तेरै छोराले के गर्नेछ? अधिकार गर्नेछ र उत्तराधिकार पनि पाउनेछ। र हामी त्यो पहिलो राजा 8:20 पुरा भएको देख्छौँ। परमप्रभुले गर्नुभएको आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो, मेरा पिता दाउदको म उत्तराधिकारी भएको छु र परमप्रभुले प्रतिज्ञा गर्नुभयो बमोजिम उहाँको सट्टामा इजरायलको सिंहासनमा म बसेको छु र परमप्रभुका नाउँको निम्ति इजरायलका परमेश्वरको निम्ति मैले यो मन्दिर निर्माण गरेको छु। सोलोमन राजाले स्पष्ट भन्दछन्, वाह कति असल कुराहरू परमेश्वर पिताले जुन करार बाँध्नुभयो दाउदसँग, किनभने परमेश्वरले पुत्रको डिमान्ड गर्नुहुन्छ, छोराको डिमान्ड गर्दै हुनुहुन्छ। स्पष्ट छ है, यहाँ छोरा पुत्रको डिमान्ड गर्दै हुनुहुन्छ। अनि यीशु ख्रीष्टद्वारा हामी पुत्र भएका छौँ। यीशु ख्रीष्ट यो संसारमा आउँदाखेरि दास भएर, नोकर भएर, कमारा भएर आउनु भएन, उहाँ पुत्र भएर आउनुभयो। हेर्नुहोस् त, यीशु पुत्रै भएर आउनुभयो, किन पुत्रलाई राम्रोसँग थाहा थियो कि अधिकार र उत्तराधिकार पुत्रले नै पाउँदछ। अनि यहाँ मेरो पिता दाउदको म उत्तराधिकारी भएको छु। हेर्नुहोस् त, मेरो पिता दाउदको म उत्तराधिकारी भएको छु। दाउदबाट आएको अधिकार र उत्तराधिकार दास दासी नोकरले पाएनन्, केवल पुत्रले पायो। यसकारण यसलाई हल्का नलिनुहोस्, गर्व गर्नुहोस्, शिर ठाडो बनाउनुहोस् कि तपाईँ र म यीशु ख्रीष्टद्वारा पुत्र भएका छौँ। वाओ, येशूलाई महिमा होस्। यीशु ख्रीष्टद्वारा हामी के भएका छौँ? पुत्र भएका छौँ, छोरा भएका छौँ। म आफै स्वीकार्छु, हामी ख्रीष्टका चेला पनि हो, हामी विश्वासी पनि हो, हामी क्रिस्चियन पनि हो र हामी परमेश्वरको दास पनि भन्छौँ, ठिकै छ। तर एउटा कुरा बुझ्नुपर्ने कुरा के छ, त्योभन्दा हामी अझै बढेर हामी पुत्र हौँ है। हामी विश्वासी हौँ, तर बाइबलले यो भनेको छैन कि हामीले विश्वासीको आत्मा पाएका छौँ। सुन्नुहोस् है, म एकदम क्लियर गर्न चाहन्छु, हामी विश्वासी हौँ तर विश्वासीको आत्मा पाएका छैनौँ। हामी क्रिस्चियन हौँ, ठिकै छ, तर क्रिस्चियनको आत्मा पाएका छैनौँ। हामी परमेश्वरको दास हौँ, ख्रीष्टको दास हौँ, तर दासको आत्मा पाएका छैनौँ। तर सुन्नुहोस् है, हामी पुत्र हौँ, पुत्रको आत्मा पाएका छौँ। कुरा बुझ्दै हुनुहुन्छ नि, हामी पुत्र र पुत्रको आत्मा पाएका छौँ, तर बाइबलले यो भन्दैन कि हामीले विश्वासीको आत्मा पाएका छौँ, हामीले के अरे दासको आत्मा पाएका छौँ भनेको छैन। हामीले क्रिस्चियनको आत्मा पाएका छौँ भनेको छैन। हामी क्रिस्चियन हो, स्वीकार छौँ, विश्वासी पनि हो, हामी परमेश्वरको दास पनि हो, ख्रीष्टको दास पनि हो, ठिकै छ। तर स्पष्ट छ यहाँ कुनै पनि खण्डमा हामीले क्रिस्चियनको आत्मा पाएका छौँ, विश्वासीको आत्मा पाएका छौँ, दासको आत्मा पाएका छौँ भनेर काहीँ पनि छैन। बाइबलमा स्पष्ट छ, हामीले पुत्रको आत्मा पाएका छौँ, पुत्रको आत्मा। यसकारण हाम्रो आइडेन्टिटी हामीले यीशु ख्रीष्टमा दिँदाखेरि म चाहिँ पुत्र हो, म छोरा हो। याद गर्नुपर्ने कुरा, परमेश्वर पिताले हामीलाई छोरा भनेर, पुत्र भनेर सम्बोधन गर्नुहुन्छ। त याद गर्नुहोस्, तपाईँसँग जे को स्पिरिट छ, जे को आत्मा छ, हामीले मुखले त्यही कुरा स्वीकार्छौँ हो। हामी बाहिर रूपले कसैले क्रिस्चियन भन्ला, कसैले हामीलाई के अरे विश्वासी भन्ला, तर परमेश्वर पिताले हामीलाई क्रिस्चियन भनेर, विश्वासी भनेर बोलाउनु न, तर पुत्र भनेर, छोरा भनेर बोलाउनुहुन्छ, किनभने हामीले अधिकार र उत्तराधिकार पाएका छौँ। अनि सोलोमन दाउदका छोरा थिए जसले अधिकार पाए र उत्तराधिकार पाए। त्यसै गरी हामी रोमी 8:17 पनि पढ्नेछौँ। रोमी 8:17, र सन्तान हो भने त उत्तराधिकारी पनि हो, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। यहाँ स्पष्ट छ, सन्तान हौ भने त, पुत्र हौ भने त, यदि हामी पुत्र हौ भने त, स्पष्ट छ, यहाँ पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। यहाँ यो भनेको छैन कि हामी दास हौँ भने त, हामी नोकर हौँ भने त, हामी कमारा हौँ भने त, यहाँ भनेको छैन। यहाँ के भनेको छ भने यहाँ विश्वासी हौँ भने त, क्रिस्चियन हौँ भने त, यो भनेको छैन। फेरि गलत नसम्झिनुहोस् है, मैले यो भनेको होइन कि हामीले आफूलाई क्रिस्चियन भन्नु हुँदैन, हामीले आफूलाई विश्वासी भन्नु हुँदैन, हामीले आफूलाई परमेश्वरको दास, क्रिस्टको दास भन्नु हुँदैन, मैले भनेको होइन। हामी भन्न सक्छौँ, तर यहाँ के भनेको छ भने यहाँ यो भनेको छैन कि हामी क्रिस्चियन हौँ त भने त उत्तराधिकारी भनेको छैन, हामी विश्वासी हौँ त भने त उत्तराधिकारी भनेको छैन, र के अरे दास हौँ त भने उत्तराधिकारी भनेको छैन। यहाँ के भन्छ, सन्तान हौँ। यहाँ खण्डमा क्लियर छ। याद गर्नुहोस्, तपाईँ मैले दास भएर सेवकाई गर्न सक्छौँ, ठिक छ, हामी दास भएर सेवकाई गर्छौँ, तर अधिकार चाहिँ पुत्रले पाउँछ, उत्तराधिकार चाहिँ पुत्रले पाउँछ। उत्तराधिकार यदि हामी चाहन्छौँ भने हामी पुत्र हुनु पर्यो। हामी के हुनु पर्यो? सन अफ गड, पुत्र हुनु पर्यो। अनि यहाँ के क्लियर छ भने र सन्तान हौ भने त, पुत्र हौ भने त उत्तराधिकारी पनि हो। कन्फ्युज नपर्नुहोस् है, म स्पष्ट भन्न चाहन्छु। जस्तो म एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तो म डक्टर भएँ ल, मेरो नाम रोमान्स थपलिया, तर मेरो पेसा डक्टर हो, ठिक छ। रोमान्स थपलिया, मेरो नाम चाहिँ रोमान्स थपलिया, मेरो पेसा चाहिँ के हो? डक्टर हो। तर कसैले सोध्यो भने तपाईँको नाम के हो भनेर भन्यो भने मेरो नाम डक्टर हो भन्दिनँ, किनभने त्यो त मेरो काम हो नि त। मेरो नाम चाहिँ डक्टर भन्दिनँ, म भन्छु मेरो नाम चाहिँ रोमान्स थपलिया हो। ठिक त्यसै गरी मैले दास भएर यदि काम गर्छु भने त्यो मैले के को आत्मा पाएको छु भनेर मैले भन्दाखेरि म दासको आत्मा भन्दिनँ, पुत्रको आत्मा पाएको छु भन्छु। यहाँ क्लियर छ नि। जस्तो कि मैले एउटा जग्गा किन्नु पर्यो भने मैले डक्टर, ल मेरो नाम डक्टर हो, मैले डक्टरको नाममा जग्गा किन्छु भनेर पाउँदिनँ। जस्तो मेरो बुवाबाट आएको धन सम्पत्ति, अधिकार, उत्तराधिकार यदि मैले पाउनु छ भने ल मेरो नागरिकतामा मैले डक्टर नाम लेखेर लाल पूर्जामा अथवा कुनै पनि आधिकारिक कागजमा मैले डक्टर, म डक्टर भनेर लेखेर हुँदैन। मेरो रियल नाम जे हो मैले त्यही नाम भन्नुपर्ने हुन्छ। ठिक त्यसै गरी यदि मैले परमेश्वर बुवाबाट अधिकार चाहन्छु, उत्तराधिकार चाहन्छु भने म डक्टर हो, म इन्जिनियर हो, म पाइलट हो, म टिचर हो भनेर हुँदैन। मैले ठिक तरिकाले यीशु ख्रीष्टमा मैले आफ्नो आइडेन्टिटी दिनु पर्यो कि म पुत्र हुँ। I am the son of God. म चाहिँ परमेश्वरको पुत्र हो, म छोरा हुँ। किनभने छोराले अधिकार र उत्तराधिकार पाउँछन्। मेरो बुवालाई गएर म यो भन्दिनँ कि बाबा म डक्टर हो, डक्टर हो, डक्टर भनेर हुँदैन। होइन, प्रुभ हुनु पर्यो कि म उहाँको छोरा हो कि होइन। अनि यहाँ पनि यही भनेको छ, र सन्तान हो भने त उत्तराधिकारी पनि हो। परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँगै साझे उत्तराधिकारी, जहाँ ख्रीष्टसँग हामी दुःख सुख हामी भोग्छौँ र उहाँसँग महिमित पनि हुनेछौँ। येशू पुत्र हुनुहुन्छ, यसका पिताले हामीलाई पुत्र येशूसँगै राख्नु भएको छ। यदि पुत्र हौँ भने त उत्तराधिकारी, सन्तान हौँ त उत्तराधिकारी। त्यो उत्तराधिकारी केसँग जोडेको छ? पुत्रसँग। अधिकार र उत्तराधिकार केसँग जोडेको छ? पुत्रसँग जोडिएको छ। किन वचन भन्ने छ नि, धन्य नम्र हुने तिनले पृथ्वीमा अधिकार गर्नेछन्। र पुत्र जहिले के हुन्छन्? नम्र हुन्छन्। याद गर्नुहोस्, पुत्र के हुन्छ? नम्र। किनभने हामीसँग पुत्र येशूको स्वभाव, चरित्र, व्यवहार, सोचाइ सबै कुरा हुनु पर्यो। अनि यहाँ रोमी 8:17 क्लियर पार्यो कि उत्तराधिकार कसले पाउँछ? पुत्रले पाउँछ। किनभने र सन्तान हो भने त उत्तराधिकारी पनि हो र परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँगै साझे उत्तराधिकारी। त्यसै गरी हामी गलाती 4:7 पढ्नेछौँ। गलाती 4:7, यसकारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हो भने त उत्तराधिकारी पनि हौ। यहाँ स्पष्ट भनेको छ, यसकारण परमेश्वरद्वारा तिमीहरू के हो? दास होइनौ। यदि दास हौ भने हामीले उत्तराधिकार र अधिकार पाउँदैनौँ। हामीले उत्तराधिकार र अधिकार के गर्न हामी पाउँदैनौँ। बाइबलमा दुई प्रकारको दास है, एउटा संसारिक पाराको दास, एउटा संसारिक पाराको दास, त्यो दास हामीले हुनु भएन। अनि एउटा चाहिँ बाइबल अनुसारको एउटा दास हुन्छ जसले ख्रीष्टको सेवा गर्छ, परमेश्वर पिताको सेवा गर्छ। किनभने पावलले आफूलाई दास पनि भनेका छन्। अब त्यो दास गलत होइन, किनभने हामी परमेश्वरका दास पनि हो, ख्रीष्टका दास पनि हो, यो गलत होइन। तर बुझ्नुपर्ने कुरा के छ, त्योभन्दा अझै माथि उठेर हामीले बुझ्नुपर्ने कुरा, हामीले उत्तराधिकार अधिकार चाहन्छौँ भने हामी पुत्र हुनु पर्यो। के हुनु पर्यो? पुत्र हुनु पर्यो। फेरि यो नभन्नु न पास्टर रोमान्सले के अरे दास दासीलाई चाहिँ एकदमै गलत सम्झिँदो रहेछ, होइन, मैले त्यो भनेको होइन। दुई प्रकारको दास छ, एउटा दासलाई चाहिँ म इग्नोर गर्छु, संसारिक दास, त्यसलाई म टोटली इग्नोर गर्छु। अनि एउटा अर्को दास जसरी पावलले, पत्रुसले आफूलाई परमेश्वरको दास र ख्रीष्टको दास भनेको छ, त्यो गलत होइन।
तर हामी दास मात्रै शब्द हेर्छौँ, तर बाइबलमा पुत्र भन्ने कुरा पनि छ नि त, त्यो कुरा बुझ्दैन। पावलले यदि दासको बारेमा भनेका छ भने पुत्रको बारेमा भनेका छन्। पावलले भनेका छन् कि हामी के हो, परमेश्वरका दास हो। तर पावलले यो भनेको छैन कि दासले अधिकार पाउँछ र उत्तराधिकार पाउँछ, कहिले पनि पावलले भनेको छैन। पावलले जहिले पनि के जोड दिएको छ, अधिकार र उत्तराधिकार पुत्रले पाउँछन्, पुत्रले पाउँछन्, पुत्रले पाउँछन्। अनि यो कुरा पनि पावलले यहाँ गलाती पुस्तकमा स्पष्ट पारेको छ, परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइन तर पुत्र हो, र पुत्र हो भने त उत्तराधिकारी। परमेश्वरले छोरा बनाएर हामीलाई राख्नुहुन्न, पुत्र बनाएर मात्रै हामीलाई राख्नुहुन्न। परमेश्वरले हामीलाई पुत्र बनाइसकेपछि हामीलाई के गर्नुहुन्छ, उत्तराधिकार पनि दिनुहुन्छ। यदि हामी परमेश्वर पिताबाट उत्तराधिकारको कुरा चाहन्छौँ भने, यदि हामी यो पृथ्वीमा राज्य गर्न चाहन्छौँ, अधिकार गर्न चाहन्छौँ, उत्तराधिकार चाहन्छौँ भने त याद गर्नुपर्ने कुरा हामी पुत्र हुनु पर्यो। अनि यहाँ के भन्छ, हामी दास छैनौँ। यो कुरालाई रिसिभ गर्नुहोस्, हामी के होइनौँ, दास छैनौँ। हामी दास छैनौँ, हामी दास छैनौँ। हामी के भएका छौँ, अब उपरान्त पुत्र भएका छौँ। पुत्र हो भने हामीले उत्तराधिकार पनि पाउँछौँ। अनि पुरानो करारदेखि नयाँ करारसम्म तपाईँले हेर्नुभयो भने जहिले पनि याद गर्नु, अझै फेरि कुन पुत्र भने जेठो पुत्र। हामीले परमेश्वरले पहिलो अगोटे फलको रूपमा जेठो पुत्रको रूपमा के गर्नुभएको छ, स्थापित गर्नुभएको छ। त यसबाट पनि के क्लियर छ भने उत्तराधिकार कसले पाउँछ, छोराले, पुत्रले पाउँछन्। किन उत्तराधिकार पुत्रले पाउँछ, दासले पाउँदैन? किनभने दास एउटा सांसारिक हिसाबले एउटा उदाहरण दियो भने दास कहिले पनि हेर्नुहोस् है, बुवाको शरीरबाट जन्मेको हुँदैन, ऊ आफ्नो रगतको हुँदैन र उसले कहिले पनि बुवाको स्वभाव, चरित्र र कुनै कुरालाई बोकेको हुँदैन। दासले जहाँ ज्याला पाउँछ ऊ त्यहीँ जान्छ, जहाँ राम्रो ज्याला छ त्यहीँ नै जान्छ। तर पुत्र आफ्नो शरीरबाट जन्मेको बाउको स्वभाव चरित्रलाई बोकेको हुन्छ। अनि किन परमेश्वर पिताले पुत्रलाई नि उत्तराधिकार दिनुभयो, दासलाई दिनु भएन? यहाँ तपाईँले यदि यूहन्ना 8:35, यूहन्ना 8:35 पढ्नुभयो भने यहाँ यसरी लेखेको छ, कमारो सधैँभरि घरमा रहँदैन तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। म फेरि पढ्नेछु, यूहन्ना 8:35, कमारो सधैँभरि घरमा रहँदैन तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यहाँ स्पष्ट छ, तपाईँले दासलाई अधिकार भी दिनुहोला, उत्तराधिकार भी दिनुहोला, तर त्यो दास चाहिँ यहाँ के भन्छ भने सधैँभरि घरमा रहँदैन, ऊ एक दिन एक दिन आफ्नो ठाउँतिर फर्केर जान्छ, आफ्नैतिरै फर्केर जान्छ। तर पुत्र चाहिँ कस्तो हुन्छ भने सधैँभरि घरमा रहन्छ। अब तपाईँले दुःख गरी गरी उसलाई अधिकार दिनुभयो, उत्तराधिकार दिनुभयो। एउटा बुवाले त्यो दासलाई, त्यो कमारालाई भएभरको सबै थोक दियो, सम्पत्ति दियो, अधिकार उत्तराधिकार सबै कुरा दियो, तर ऊ सधैँभरि रहँदैन। एक दिन ऊ आफ्नो ठाउँमा फर्किन्छ भने त्यो बुवाको वंशावली पनि बढ्दैन र बुवाको स्वभाव चरित्र उसको पहिचान पनि उसले दिन सक्दैन कि ऊ कहाँबाट आएको, उसले कहाँबाट अधिकार पाएको, उत्तराधिकार पाएको, उसले त्यो परिचय दिँदैन। तर पुत्र सधैँभरि घरमा रहन्छ, किनकि छोराहरूले, याद गर्नु, छोराले घर बनाउँदछन्, घर निर्माण गर्छ, तर दासले गर्दैन। यसकारण याद गर्नुहोस्, दास सधैँभरि घरमा रहँदैन, तर पुत्र सधैँभरि के रहन्छ? घरमा रहन्छ। यदि पुत्र सधैँभरि घरमा रहन्छ भने उसले नि के पाउँछ? अधिकार पनि पाउँछ, उत्तराधिकार पनि पाउँछ। यसकारण येशू ख्रीष्टद्वारा हामी के भएका छौँ? दास होइन तर पुत्र भएका छौँ। त्यसै गरी हामी हिब्रू 1:2 पढ्नेछौँ। हिब्रू 1:2, तर यो आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। तो हिब्रू 1:2 के क्लियर गरिरहेको छ भने तर यो आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु छ। यहाँ यो भनेको छैन कि उहाँ चाहिँ नोकरद्वारा, आफ्नो दासद्वारा, के अरे कमाराद्वारा भनेको छैन। यहाँ के भन्छ, पुत्रद्वारा भनेको छ। यो वर्डलाई याद गर्नुहोस्, पुत्रद्वारा उहाँ बोल्नुभएको छ। किनभने परमेश्वर पिता हुनुहुन्छ र बाउले जहिले पनि छोरासँग कुरा गर्न मन पराउनुहुन्छ। एउटा बुवाले कहिले पनि नोकरहरूसँग कुरा गर्दैन, नोकर चाकरसँग। एउटा बुवाले कहिले पनि गएर छिमेकीको छोराहरूसँग कुरा गर्दैन। एउटा बुवाले गएर छिमेकीको इष्टमित्रसँग कुरा गर्दैन। एउटा बुवाले कहिले पनि नोकर चाकरसँग कुरा गर्दैन। यदि उसले अधिकार र उत्तराधिकारको कुरा गर्नु छ भने आफ्नो छोरासँगै कुरा गर्छ एउटा बुवाले। ध्यान लगाएर सुन्नुहोस्। यदि म बुवा हो भने मेरो दुईटा छोरा छन्, क्यानेथ र क्यारे छन्।
मैले अधिकार र उत्तराधिकारको कुनै भी यदि मैले घर फ्यामिलीको कुरा गर्नु छ भने म बाहिर गएर कुरा गर्दिनँ, मेरो छोराहरूसँग म कुरा गर्छु। अनि यहाँ के भनेको छ भने, तर यो आखिरी दिनहरूमा, किन यो आखिरी दिन एकदमै महत्त्वपूर्ण, यो एउटा महत्त्वपूर्ण एउटा यो दिनमा पुत्रहरू खडा हुनुपर्छ, पुत्रहरू स्थापित हुनुपर्छ। यो आखिरी दिनहरूमा छोराहरूको एकदमै खाँचो छ, पुत्रको एकदमै खाँचो छ। यसकारण रोमीको पुस्तकले भन्छ नि 8 अध्यायले, सृष्टिले पनि पुत्रहरूको प्रतीक्षा गरिरहेको छ कि कहिले परमेश्वरका छोराहरू प्रकट हुन्छन् र खडा हुन्छन्। अनि यो आखिरी दिन भनेको एकदमै डरलाग्दो दिन हो, एकदमै डरलाग्दो दिन हो है। यहाँ चाहिँ अहिले तपाईँले हेर्नु एकदमै व्यभिचारी र अधर्मी पुस्ता, एकदमै खराबी कुरा छ। अनि आखिरी दिनहरूमा सृष्टिले पनि परमेश्वरको छोराहरू कुरिरहेको छ। अनि आखिरी दिनहरूमा परमेश्वरको घरमा, उहाँको भवनमा छोराहरूको, पुत्रहरूको खाँचो छ। यसकारण परमेश्वर पिता आफ्नो छोरासँग, पुत्रसँग बातचित गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, रहस्य कुराहरू प्रकट गर्न चाहनुहुन्छ। हुन त यो हिब्रू 1:2 येशू पुत्रको बारेमा भनेको छ, तर यसलाई रेभलेसनमा लाने भने यो हाम्रो लागि पनि हो। अनि के भनेको छ भने पुत्रलाई नि उहाँले सबै कुराको उत्तराधिकारी भनेछ, दासलाई, नोकरले, कमारा भनेछ, पुत्रलाई नि। किनभने उत्तराधिकार केवल पुत्रले पाउँछ। याद गर्नुहोस्, तपाईँले मैले आफूलाई वचनमा पुत्रको रूपमा, छोराको रूपमा स्थापित गर्नुपर्दछ, छोराको रूपमा, पुत्रको रूपमा वचनमा खडा गर्नुपर्दछ। किनभने परमेश्वर पिता बुवा चाहिँ हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, हामीलाई रहस्य कुराहरू प्रकट गर्न चाहनुहुन्छ। यसकारण हामीले याद गर्नुपर्ने कुरा परमेश्वर बुवाको इच्छालाई हामीले पुरा गर्नुपर्छ। यीशुले के भन्नुभयो? यीशुले के भन्नुभयो? मेरो इच्छा होइन तर पिताको इच्छा। किनभने छोराले, पुत्रले जहिले पनि के गर्छ? बुवाको इच्छालाई खोज्ने काम गर्दछ। तर नोकर दासले जहिले पनि आफ्नो इच्छालाई खोज्छ, जहाँ राम्रो ज्याला छ त्यही मात्रै खोज्छ। यसकारण हामी we are a son of God, हामी परमेश्वरका पुत्र हौँ। त्यसै गरी हामी प्रकाश वाक्य, प्रकाश 21 अध्यायको 7 पढ्नेछौँ। प्रकाश 21 अध्यायको 7, जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकारी पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। छोराहरूले, पुत्रले सबै कुरामाथि विजय प्राप्त गर्नुपर्नेछ, हरेक कुरामाथि। किनभने संसारमाथि विजय प्राप्त गर्ने पुत्र यीशु आज हामीभित्र हुनुहुन्छ। हरेक थोकमाथि हामीले विजय प्राप्त गर्नु छ। दासले, नोकरले, कमाराले कहिले विजय प्राप्त गर्दैन, कहिले पनि उसले विजय प्राप्त गर्दैन, तर पुत्रले विजय प्राप्त गर्छन्। त्यसकारण हामीले हरेक थोकमाथि, नकारात्मक कुरामाथि, खराब कुरामाथि, हरेक घिनलाग्दो कुरामाथि यीशु ख्रीष्टद्वारा हामीले विजय प्राप्त गर्नुपर्छ। जब विजय प्राप्त गर्छौँ, हामीले ती उत्तराधिकारको कुराहरूलाई हामी ग्रहण गर्दछौँ, त्यो अधिकारको कुरालाई हामी रिसिभ गर्दछौँ। अनि त्यही अधिकार अनुसार, उत्तराधिकार अनुसार हामीले पुत्रको रूपमा स्थापित गरेर परमेश्वर पिताको राज्यलाई अगाडि बढाउँदछौँ। अनि बाइबलले भन्दछ कि म त्यसका परमेश्वर हुनेछु, अर्थात् म त्यसको पिता हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। यो यसरी भनेको छैन कि त्यो चाहिँ मेरो क्रिस्चियन हुनेछ, त्यो चाहिँ मेरो विश्वासी हुनेछ, त्यो चाहिँ मेरो दास हुनेछ भनेको छैन, अर्थात् त्यो चाहिँ मेरो के हुनेछ? छोरो हुनेछ, मेरो पुत्र हुनेछ। ठिक छ, हामीले आफूलाई क्रिस्चियन भन्छौँ, ठिकै छ। हामीले आफूलाई विश्वासी भन्छौँ, ठिक छ। हामीले आफूलाई परमेश्वरको दास भन्छौँ, यो पनि ठिक छ। तर ध्यान लगाएर सुन्नुहोस्, एकदमै ध्यान लगाएर सुन्नुहोस्। यदि उत्तराधिकार चाहन्छौँ भने, उत्तराधिकार हामी चाहन्छौँ भने, हामी उत्तराधिकारी भएर जिउन चाहन्छौँ भने, हामीले अधिकारको कुरा चाहन्छौँ भने हामी पुत्र नै हुनु पर्यो। अनि बाइबलमा पुत्रको कुरालाई एकदमै जोड दिएको कुराहरू छ। हामी के हुनु पर्यो? पुत्र नै हुनु पर्यो। अनि पुत्र भयो भने हामीले अधिकार र उत्तराधिकारको कुराहरू हामी के गर्छौँ? पाउन सक्दछौँ। अनि तपाईँले पुरानो करारमा तपाईँले राम्रोसँग पढ्नुभयो भने त्यो बेला राजाहरूको समयमा जहिले पनि बुवाको सिंहासन, राज्य, अधिकार, उत्तराधिकार छोराले पाउँथ्यो। कहिले पनि बुवाको उत्तराधिकार अधिकार कहिले पनि छिमेकीलाई दिँदैन थियो, केवल छोराले मात्रै पाउँथ्यो। त्यो आजको वचनमा यहीँ राख्दछु र तपाईँलाई उत्साह अनि हौसला दिन चाहन्छु कि तपाईँ यीशु ख्रीष्टद्वारा पुत्र हुनुभएको छ, यीशु ख्रीष्टद्वारा तपाईँ छोरा हुनुभएको छ। यदि छोरा हुनुहुन्छ भने, पुत्र हुनुहुन्छ भने तपाईँले अधिकार पनि पाउनुभएको छ र उत्तराधिकार पनि पाउनुभएको छ। यसकारण हामीले आफूलाई यीशु ख्रीष्टद्वारा वचनमा पुत्रको रूपमा, छोराको रूपमा स्थापित गर्नुपर्छ र छोराको रूपमा आफूलाई खडा गरेर अगाडि बढ्नुपर्दछ। किनभने पुत्रले आफ्नो इच्छा होइन तर बुवाको इच्छालाई खोजिरहेको हुन्छ। आजको वचनमा यहीँ राख्दछु। परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह। प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। येशूलाई महिमा अनि प्रशंसा भएको होस्।
येशू ख्रीष्टमा अब हामी दास होइनौँ तर पुत्र भएका छौँ। किन पुत्र भएका छौँ? किनभने पुत्रहरूले अधिकार गर्छन् र उत्तराधिकार पाउँछन्। परमेश्वर पिताको इच्छा पनि यही छ कि उहाँका।